पुष्पकमल दाहाल जसलाई जनयुद्धकालमा प्रचण्ड भनिन्थ्यो, प्रचण्डसँग डाक्टर बाबुराम भट्टराई थिए, बादल थिए, हैन, प्रकाण्ड थिए, थुप्रै थुप्रै नेताहरू थिए, पिल्लरहरू थिए, वैद्यहरू थिए, सबैले पुष्पकमल दाहाललाई फुत्त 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 छोड्दै गए नि, कारण के हो? प्रचण्डलाई उनका सहयात्रीहरूले छोड्दै जानुको कारण तपाईँलाई के लाग्छ?
यसमा सबैभन्दा ठुलो रिजन चाहिँ मैले सधैँ भन्ने गर्छु कि उहाँको लचकता हो र उहाँको कम्प्रोमाइजिङ शैली। पोलिटिक्समा, डिप्लोमेसीमा एक किसिमको कम्प्रोमाइज र लचकता त चाहिने हो होइन, तर कुन लेभलको चाहिन्छ भन्ने कुरामा चाहिँ उहाँले कहिलेकाहीँ सबै सिद्धान्त र विचार छोडेर पनि एक किसिमको यस्तो लचकता देखाइदिनुहुन्छ कि त्यहाँ सबैजनाले त्यो कुरालाई डाइजेस्ट गर्न सक्दैनन्। यो नै मेजर कारण हो जस्तो लाग्छ मलाई होइन। क्ल्यारिटी चाहिन्छ, हरेक व्यक्ति 110% क्लियर चाहिँ हुँदैन, कहिलेकाहीँ हामीले अलिकति ब्याकफुटमा पनि काम गर्नुपर्ने हुन्छ होइन, तर कति ब्याकफुट भन्ने कुरा लडेर टाउकोमा चोट लाग्ने गरी चाहिँ गर्नुहुन्न जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ प्रचण्डले चुकेका हुन् कि भन्ने मेरो आफ्नो विचार।
कतिपयले भन्छन् प्रचण्डले माओवादी पार्टी मात्रै छाडेनन्, ती शहीद परिवारलाई पनि छाडे, शहीदका सपनालाई पनि छाडे, उनका आफ्नै कार्यकर्ताहरूलाई पनि छाडे भन्छन्। अवस्था त्यस्तै हो?
सम्पूर्ण रूपमा यो अवस्था होइन, तर यो स्टेटमेन्टलाई गलत भनेर व्याख्या गर्न सकिँदैन, किनभने अहिले पनि धेरै शहीद परिवारका व्यक्तिहरू चाहिँ अहिले पनि पीडित छन्, घाइते अपाङ्ग परिवारहरू अहिले पनि छन्, उनीहरूको अवस्था नाजुक छ होइन। हुन त एउटा यो एउटा ठुलो युद्ध थियो, त्यो युद्धबाट आउँदाखेरि युद्ध म्यानेज गर्नु पनि एउटा ठुलो च्यालेन्ज हो। कुनै एउटा व्यक्ति, एउटा पार्टीले चाहिँ यसलाई सम्पूर्ण रूपमा यसलाई अर्गनाइज गरेर म्यानेज गरिदिनु भनेको यो च्यालेन्ज हो।